ल गाइज, आज चाहिँ धरानमा पुरा पानी परेर शीतल भएको अवस्था। यो सानो जानकारी धरानदेखि बाहिर बस्ने उनीहरूलाई। म यसै गरी नै जहाँ जहाँ पुग्छु म त्यहाँको अपडेटहरू गर्नेछु। मेरो भिडियो चाहिँ तपाईँहरूले हेरिदिनु होला। ल आजको मौसम धरानको चाहिँ हल्का पानी पर्ने बित्तिकै यसरी बगेर फोहोर मैलाहरू लगिहाल्छ। यो ओह्रालो छ कि त्यो भएको कारणले गर्दा धरान चाहिँ एकदम सफा भइहाल्छ एकछिनमै। अहिले चाहिँ फेरि खुल्ला खुल्ला भयो, तर बादल चाहिँ पुरै छ माथि आकाशमा। आकाश गाडाङ गुडुङ गर्दै गरेको अवस्था हो। यो धरानमा पनि पानी परेर शीतल भएको अवस्था छ आजको दिन चाहिँ। हल्का बाढी आएको छ, हल्का के बाढी आएको भन्ने होला, उ त्यहाँबाट चाहिँ यस्तो हल्का खोला चाहिँ सुक्खा चाहिँ बाहिर बाहिरको चाहिँ हो यो पानी। आज चाहिँ धरानमा धेरै ठुलो पानी परिरहेछ भन्नु पनि नमिल्ने, तर एकछिन मात्र पर्छ यहाँको पानी है। यो शिवधारा भूभागमा हो, यो शिवधारा भूभागमा चाहिँ धेरै नै पानी पर्ने स्थान हो धरानको। सायद मलाई लाग्छ धरानदेखि यो धरानको शिवधारादेखि तल यो 0 पोइन्ट र लक्ष्मी चोकदेखि तलतिर पानी पर्छ पर्दैन त्यो त थाहा भएन। म यहाँ अहिले आएको अवस्थामा चाहिँ धरान यो शिवधारा यो 13 नम्बर वार्डमा चाहिँ बसेको अवस्थामा चाहिँ यहाँ पानी परिरहेको छ, यो जानकारी चाहिँ दिएँ। लक्ष्मी चोकदेखि तलतिर हुने साथीभाइहरूले मेरो भिडियो हेर्नु भएको छ भने पनि गाडीमा हिँड्दै हुनुहुन्छ नि त्रिपाल लाएर हिँड्नु होला, त्यो माथि सामानहरू भिज्नु सक्छ है त साथी हो। यति चाहिँ म सानो जानकारी धरान 13मा आएर बसेको बेला म जहाँ गए पनि म तपाईँहरूलाई चाहिँ मेरो यो वातावरण स्थानहरूको चाहिँ बारेमा म तपाईँहरूलाई चाहिँ सानो जानकारी दिनेछु। ल हेर्दै गर्नुहोला। ल गाइज, अघि चाहिँ खोला आएको थिएन होइन, अहिले चाहिँ फेरि ठ्याक्कै माथि निकै ठुलो पानी परेछ माथि पहाड गाउँतिर। त्यही भएर अहिले चाहिँ यहाँ जम्मेर निकै ठुलो मुस्लेर आएको छ,